आज एक पैसा मैले कमाएर ऋण तिरौँ कि यो छोरालाई हेरौँ कि यो छोरीहरूको भविष्य गरौँ कि, मेरो जिन्दगी नै हातियो, मेरो कोही गाल्यो। आज यो छोराको हालत त्यस्तो छ र त पनि आज मलाई बुहारीले मलाई सहायता दिँदैछन्। ल बाबुलाई राम्रोसँग हेर्छौ भने म दुःख गर्छु, दुई चार पैसा कमाउँछु, बाबा ऋण तिर्न छ, दुईवटा बहिनीहरू पढाउन छ। आज छोरा छन् मेरो, बाबा कमजोर भयो नि म कमजोर भयो नि, छोराले गर्लान् भन्ने आशा थियो। आज एउटा छोराको पनि यो हालत छ। र त पनि मैले पीडा खटेर यो छोरालाई स्याहार गर्दै थिएँ, छोरीहरूलाई नि पढाउँदै थिएँ। आज छोरीहरूलाई नि भविष्य बनाउला भन्दै थिएँ। आज एक पैसा मैले कमाएर ऋण तिरौँ कि यो छोरालाई हेरौँ कि। अनेक दुःख गरेँ बाबु, आज मलाई भगवान् मेरो लागि छैनछन्। आज यो बिहालमा मैले स्याहारेर बस्दैछु यो छोरालाई आज, र पनि सहेर मैले पीडा खपेर यो छोरालाई दबाई पानी आफै गएर लिएर आउँछु, काम पनि गरेकै छु, छोरीहरूलाई कराउँछु सिकाउँछु, बुहारीलाई नि अल्दर छन् यिनलाई पनि सिकाउँछु। जस्तो भए पनि बाबुहरूले सहनु भएको छ, हाम्रो दुःख देखिहाल्नुभयो बाबु, यो बिहाल छ र त पनि सहनु पर्दो रहेछ। आफूले खाएर पल्टामा बोकेर यो छोराछोरीलाई मैले एक कक्षा नपढे नि यो छोराछोरीलाई मैले पढाएँ। म त नपढाउ भएँ भएँ, मेरो छोराछोरीलाई पढाएर के गर्छु, सुखको दिन आउला, देश विदेश जालान् छोरा भनेर मैले अनेक दुःख गरेर यो छोरालाई पढाएँ। 12 कक्षा पढाएँ, ठुलो छोरीलाई 9 कक्षा पढाएँ। ठुलो छोरीलाई मैले मेरो दिमागले ढाल्न सक्थेन घरमा, उनको विरक्तले उनी आफ्नो सुरले विदा भएर गयो। बाबा विदेशमा हुनुभएको थियो, घर आउनु होला भने बाबा पनि माथि ठुलो लोरी गाडीबाट खसेर भुइँमा बेहोस तालमा उही मलेसियाको मान्छेले अब मर्छ यो मान्छे भनेर छोडिदिएको रहेछ पुलिसहरूले। अनि बोसले आएर बाबालाई नि टिपेर लिएर गएर पुरा मिसिनबाट चालु गरेर नेपालकै 5-6 लाख खर्च गरेर उहाँलाई ठिक गराउनु भयो। अनि र त पनि फेरि सबै सधैँ चोटै चोट पिरै पीडा भोग्दा भोग्दा म बिहालमा थिएँ। आज छोरा छन् मेरो, बाबा कमजोर भयो नि म कमजोर भयो नि, छोराले गर्लान् भन्ने आशा थियो। आज एउटा छोराको पनि यो हालत छ। र त पनि मैले पीडा खटेर यो छोरालाई स्याहार गर्दै थिएँ, छोरीहरूलाई नि पढाउँदै थिएँ। आज छोरीहरूलाई नि भविष्य बनाउला भन्दै थिएँ। आज एक पैसा मैले कमाएर ऋण तिरौँ कि यो छोरालाई हेरौँ कि यो छोरीहरूको भविष्य गरौँ कि, मेरो जिन्दगी नै हातियो, मेरो कोही गाल्यो। आज यो छोराको हालत त्यस्तो छ र त पनि आज मलाई बुहारीले मलाई सहायता दिँदैछन्। ल बाबुलाई राम्रोसँग हेर्छौ भने म दुःख गर्छु, दुई चार पैसा कमाउँछु, बाबा ऋण तिर्न छ, दुईवटा बहिनीहरू पढाउन छ, म पनि सकेको दुःख गर्छु। चिसोमा खेल्दा खेल्दा मेरो हात बाउडेर यसै जोडिन्छ, त्यही दिदीबहिनीहरूलाई तान्न लाउँछु, घुँडा दुख्छ, मेरो घुँडाको नि गेडी फुस्किया। अनेक दुःख गरेँ बाबु, आज मलाई भगवान् मेरो लागि छैनछन्। आज यो बिहालमा मैले स्याहारेर बस्दैछु यो छोरालाई आज, र पनि सहेर मैले पीडा खपेर यो छोरालाई दबाई पानी आफै गएर लिएर आउँछु, काम पनि गरेकै छु, छोरीहरूलाई कराउँछु सिकाउँछु, बुहारीलाई नि अल्दर छन् यिनलाई पनि सिकाउँछु। अल्दारो काँचो छन्, बाटो उठेर हिँडिदिने हो कि मेरो छोरालाई बिजोग हुने हो कि भन्ने आमाको मन पापी मन, माया गरेको अनेक सोच्छ हेर्नु के गर्ने। र त पनि अहिलेसम्म धान्दैछन्, बसिरहेकी छन्। मेरो छोरालाई यिनले पनि छोडेर नजाउन्, मलाई पनि हेरुन्।
मैले सिकाएको यिनले मलाई दुःख मन नमानुन्, मैले सिकाएको काम यिनले पनि सिकुन्, उनको पनि बुढो पया लाएपछि गाह्रो समस्या हुन्छ भनेर मैले सबै कुरा यो छोरालाई स्याहार्न नि सिकाएको छु, घरको काम व्यवहार नि सिकाएको छु। र त पनि मलाई भगवान् मेले आज सधैँ यत्तिकै पीडै पीडामा मेरो जिन्दगी बिहाल भइहाल्यो। आधी उमेरमा आज झन् दुःख गर्दैछु। आज मलाई सुखको दिन आउँछ कि भन्ने आशा थियो, र त पनि मैले मन मारेको थिएँ। हजुरहरू टाढाबाट कहाँ कहाँबाट आएर मेरो दुःख देखेर भिडियो गरेर सबैतिर प्रचार गरिदिनु भएर मेरो लागि छोराको, मेरो त आधी उमेर गइ गएसै, यो छोराछोरीको भविष्य, यो बुहारीको भविष्य हजुरहरूले दिनुभयो भने, सहयोग गरिदिनु भयो भने यसमा हजुरहरूलाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। मलाई सहयोग गरिदिनु भएकोमा, यो छोराछोरीको भविष्य उज्यालो बनाइदिनु भएमा यसमा हजुरहरूलाई एकदम धेरै धेरै म बुढी आमाले दिएको सबैलाई आशिष लागोस्। हजुरहरूले सहयोग गरिदिनु भएकोमा। देउताको ढुङ्गाको मूर्तिलाई पूजा गरेर केही पाइँदो रहेछ हेर्नुहोस्। आज मैले खाइ नखाई मैले बिहान सुबहमा उठेर नुहाइधुवाइ गरेर धुपबत्ती गरेर पूजा गर्थेँ, दर्शन गर्थेँ। आज मैले दर्शन गरेर के पाएँ? ढुङ्गालाई पूजा गरेर नि केही पाइँदो रहेछ, बनाएको मूर्तिलाई पूजा गरेर नि केही पाइँदो रहेछ, पोस्टरलाई पूजा गरेर नि केही पाइँदो रहेछ। यस्तै दुखी गरिबहरूलाई हजुरहरूले पूजा गरेमा बरु यतिमा हजुरहरूले मान पाउनुहुन्छ बाबु नानी हो। यति गर्नुहोस् हजुरहरूले। ढुङ्गाको मूर्तिलाई देखाए पूजा गरेर केही फाइदा छैन। देउताको स्वरूपलाई देख्न पाए पो, पूजापाठ गरे पो तब धर्म मिलिन्छ। तर देउता त छन् छन् त कहाँ छन् कहाँ छन्, गरिबको दुखीको लागि हेर्न सक्नुहुँदो रहेछ देउता। के गर्ने, कति देउतालाई पुकारेको छु तर आजसम्म मेरो कुरा सुन्नुभएको थिएन। आज मैले यति दुःख र पीडा सहेको छु। यति छोरा यस्तो भएपछि म परमेश्वर विश्वास गर्छु, परमेश्वरमा विश्वास गर्छु। छोरीहरू त्यत्तिकै बिरामी हुन्थे, म त्यत्तिकै बिरामी, यो छोरालाई बिरामी त्यस्तै हुन्थ्यो। परमेश्वरलाई पाएँ, मैले विश्वास गरेँ। परमेश्वरको द्वारा अहिले परमेश्वरले बचान दिनुभएको छ। अहिलेसम्म मैले छोरीहरूलाई दबाई पानी खुवाउन परेको छैन। जो मैले परमेश्वरसँग मागेको थिएँ परमेश्वरले जुटाइदिनु भयो। यत्र परमेश्वरले जुटाइदिनु भयो मेरो लागि, सहयोग गर्नको लागि, सबैले मेरो दुःख गर्नको लागि, दुःखको देखेर सबै दाजुभाइ दिदीबहिनीहरूले सबै परमेश्वरले जुटाइदिनु भएको। आज परमेश्वरसँग विश्वास गर्दैछु। कुनै दिनमा नराम्रो दोस्रो लाइनमा म चल्ने छैन, परमेश्वर चाहिँ चल्ने छु। आजसम्म जति पीडा भनी यो छोरा सास फेर्न गाह्रो हुन्थ्यो, मैले चङ्गाइ गर्थेँ यो छोरालाई। परमेश्वर हजुरकै छोरा हो, यो छोरालाई सास फेर्न गाह्रो भयो, मैले रातिको बेलामा गेट खोल्दैन, हस्पिटलमा कहाँ लिएर जाने भनेर परमेश्वरलाई सम्झेर मैले यो छोरालाई चङ्गाइ गरेँ। राति मान्छे बोलाउनुहोस् भनेको थिएँ, मैले कहाँ बोलाउने, कोही छैन आफ्नो मान्छे भनेर परमेश्वरलाई नै म मागेँ, परमेश्वरले दिनुभयो। एकछिनपछि सुताइदिनु भयो, त्यहाँबाट एकछिनपछि उठाएर बाबु हस्पिटल जाऊँ त भन्यो। मलाई ठिक भयो मम्मी भनेपछि तिमीलाई परमेश्वरले ठिक गर्नुभयो भनेर मैले यही छोरालाई परमेश्वरको विश्वासमा अहिलेसम्म दौडिरहेको छु। हजुरहरूलाई पनि परमेश्वरले यो दुःख देखाउन भनेर परमेश्वरले वचन दिनुभएको। परमेश्वरमा म यति विश्वास गर्छु, तर मेरो लागि ढुङ्गा मुढालाई, बनाएको मूर्तिलाई, पोस्टरलाई, ढुङ्गालाई म कुनै हालातमा विश्वास गर्ने छैन। जुन दिन म मेरो प्राण जान्छ त्यो दिन म परमेश्वरसँग छुटेर म जानेछु। र त पनि अहिले मसम्म म परमेश्वरसँग छुट्दिनँ। परमेश्वरले अवश्य मेरो सुखको दिन दिनुहुन्छ भनेर परमेश्वरसँग म वचन मागिराख्छु, अवश्य दिनुहुन्छ। सबै दाजुभाइ दिदीबहिनीहरूले मेरो दुःख देखेर कहाँ कहाँबाट खाइ नखाइ दुःख गरेर भिडियो प्रचार गरेर मेरो दुःख सबै यो पृथ्वीमा सबैले देख्युन् भनेर बाबुहरूलाई यति दुःख पीडा देख्नको लागि यो हाम्रो बिजोग देख्दाखेरि बाबुहरूको मन कस्तो भएको छ होला। जस्तो भए पनि बाबुहरूले सहनु भएको छ, हाम्रो दुःख देखिहाल्नुभयो बाबु, यो बिहाल छ। र त पनि सहनु पर्दो रहेछ। मान्छेको जीवन लिएर आएपछि मान्छे भए त मलाई काटेर खानुहोस् भन्थे, मिल्दो रहेनछ। र त पनि पीडा सहेर मैले खटेरै बसिरहेको छु बाबु। हस् त, मेरो लागि यो छोराछोरीको भविष्य उज्यालो गरिदिनु भएमा, सहयोग गरिदिनु भएकोमा सबै दाजुभाइ दिदीबहिनी, देश विदेश नेपालमा भएको दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। नमस्ते, हस्त।